म अहिले जय मधेस फिल्मको पोस्ट प्रोडक्सनको लागि काठमाडौँ आएको छु र यो फिल्म हामी चाँडै नै रिलिजमा ल्याउँछौँ, त्यसकै पोस्ट प्रोडक्सनमा बिजी छु। यो मेरो लागि एउटा प्लस पोइन्ट हो। मैले मेरो फर्स्ट मुभी नै SP Kharel the real hero film हो। त्यो फिल्म हामी गर्दाखेरि हामीले नसोचेभन्दा बढी नै व्यापक प्रचार प्रसार पायौँ र फिल्म सुपर डुपर हिट भयो। र आज अडियन्सले एउटा क्यारेक्टरले मलाई चिन्नु भनेको मलाई प्लस पोइन्ट हो, यसमा गुम्यो केही पनि म मान्दिनँ। र आज पनि तराईदेखि लिएर जुन पनि भोजपुरी अडियन्स छ हाम्रो, जुन मलाई चिनेको छ एसपी खरेलको नामले नै चिन्छ। म एउटा डान्स टिचर थिएँ, त्यही सन्दर्भमा त्यहाँ पनि केही गरौँ भनेर सोच बन्यो हाम्रो सिनियर दाइहरूले र के गर्ने भने राम्रो हुन्छ भनेर गर्दाखेरि उहाँले एउटा स्क्रिप्ट लिएर आउनुभयो एसपी खरेल भनेर, जुन त्यहाँ एसपी रमेश खरेलले राम्रो त्यहाँ गर्नुभएको थियो। हामी उहाँबाट प्रेरित भएर त्यो स्क्रिप्ट हेर्दाखेरि मेरो लागि एउटा एकदम प्लस पोइन्ट भयो र मैले त्यो मुभी गरेँ। त्यो मुभी गर्दाखेरि आज त्यो नामले मेरो टिम सब हामी चिन्छौँ। समस्या होइन, खुसी हुन्छ। खुसी कसरी हुन्छ भन्दाखेरि एउटै फिल्ममा क्यारेक्टरको रोल पाउनु भनेको त प्लस पोइन्ट हो। अब भन्दाखेरि पब्लिकले त्यही नामले मलाई पचायो होइन, माया गर्यो। र अघि जुन पनि मैले मेरो फिल्म हेर्नु कास्टिङमा एसपी खरेल भनेर नै लेख्छ, शाह परदेशी लेख्छ, त्यसमा एसपी खरेल नै लेख्छ, त म खुसी छु, मलाई कुनै यस्तो अप्ठ्यारो भएको छैन। म मधेसको फर्स्ट हिरो हो र जुन माया पाउँछु म त्यहाँ अडियन्सबाट, त्यहाँ जुन कुरा मेरो बारेमा पोजिटिभ सोच छ र एउटा मधेसलाई चिनाउँछु। म इन्डियामा पनि हामी फिल्म गर्न जाँदाखेरि त्यहाँ इन्टरभ्यू हुन्छ, हाम्रो प्रेस कन्फरेन्स हुन्छ, म गर्वले भन्छु कि म नेपालबाट आएको, मेरो घर वीरगन्जमा छ भनेर। त्यसले गर्दा त्यहाँको दर्शकहरूले एकदम मलाई माया दिनुहुन्छ, मन पराइदिनुहुन्छ, खुसी छु हामी। भोजपुरी आजको डेटमा इन्डियाको टप 3 मा आउँछ, बलिउड, टलिउड र अब पलिउड। भोजपुरीको हाम्रो मार्केट ठुलो छ, हामी नेपालभन्दा पनि इन्डिया टार्गेट गर्छौँ। र अहिले जहाँसम्म लाग्छ हामीले जतिवटा फिल्म बनायौँ आजसम्म कसैमा पनि हाम्रो लस भएको छैन, हामीलाई प्रफिट नै भएको छ। भन्दा अब हाम्रो अडियन्सलाई हेरेर फिल्म बनाउँछौँ। फिल्म भनेको हामी आफ्नो लागि होइन, अडियन्सको लागि लिएर बनाउनुपर्छ। हाम्रो अडियन्स भनेको मिडल क्लास फ्यामिलीहरू हुन्छ, लो क्लास फ्यामिलीहरू हुन्छन्, उहाँहरूलाई के चाहियो र इन्टरटेनमेन्ट चाहियो। अब हामी भनेको आफ्नो फिल्ममा त्यही हो फर्मुला भनेको मुभीको इमोसनल, रोमान्टिक, ड्रामा, एक्सन र अलिअलि मिल्छ, हामी पनि अलिअलि मिलाउँछौँ। जुन कुरा हिट भइसकेको कुरा हुन्छ मान्छेलाई त्यो धेरै मनपर्छ, हामी त्यही कुरालाई आफ्नो भोजपुरीमा ढालेर त्यसलाई भोजपुरी बनाएर बनाउँछौँ। जुन हाम्रो यो देशमा 6 महिना जुन बित्यो, पुरा नेपालीको लागि, नेपालको लागि नै एउटा भनौँ नराम्रो दिनहरू थियो, एउटा भुइँचालोले गर्दा यस्तो भयो, फेरि हाम्रो डिस्टर्ब भएर त्यही सब्जेक्टमा हामीले एउटा फिल्म गऱ्यौँ जय मधेस भनेर। जय मधेस फिल्म हामीले के बताउन खोजेको छु भन्दाखेरि जुन हाम्रो भाइचारा बीच पहाड, मधेस, तराई जुन कुरा समेटिएको छ त्यसलाई क्लियर गरेर हामी जय मधेस फिल्म बनाएको हो। त्यसमा कस्तो भन्दा हाम्रो नेपाल 3 प्रदेशमा बाँटेको छ, हिमाल, पहाड, तराई। अब त्यसलाई तराईलाई हामी एउटा मधेसको रूपमा लिन्छौँ। हामी मधेस भन्नाले हामी मधेसी होइनौँ, हामी बाहिरको होइनौँ, हामी इन्डियन होइनौँ, हामी पनि नेपाली हौँ। र तर अब राजनीतिक केमा गर्ने भनेर उहाँहरूले जुन कुराले गर्दा हामी लडाइरहेको छ त्यही सब्जेक्टलाई हामी समेटेर यो फिल्म बनाएको छौँ। र यो म आशा गर्छु जय मधेस फिल्म हाम्रो होल नेपाल रिलिज हुन्छ र दर्शकहरूले हेरेपछि हामी पराई छैनौँ, मधेसी पहाडी कोही पनि होइन, हामी सम्पूर्ण नेपाली हौँ भनेर यो कथाले मेसेज दिन्छ। जय मधेस भन्दाखेरि अहिले हाम्रो पोस्ट प्रोडक्सन कम्प्लिट भएको छ। हामी वीरगन्जमा एउटा च्यारिटी सो अर्गनाइज गर्न गइरहेको छौँ। सम्पूर्ण हाम्रो दर्शकहरू जसले हाम्रो नेपाली फिल्मलाई, भोजपुरी फिल्मलाई जुन मन पराइदिनुहुन्छ हेरेर, जुन सपोर्ट गर्नुभएको छ हामीलाई आज यहाँसम्म पुर्याउनु भयो, तपाईँको माझ पुर्याउनु भयो, उहाँहरूलाई म एकदम आफ्नो दिलबाट एकदम म धन्यवाद दिन्छु। के भन्न चाहन्छु भन्दाखेरि भोजपुरी र नेपालीलाई पनि एकदम माया गरिदिनु पर्यो र भोजपुरी अलग होइन, नेपाली अलग होइन, हामी सब एउटै हौँ। तर यहाँ पनि एकदम नेपालीलाई स्वागत गर्नु पर्यो मधेसमा र यता हाम्रो काठमाडौँतिर, यता हाम्रो नेपाली फिल्डतिर पनि भोजपुरीलाई पनि माया गरौँ भनेर हामी त्यो गर्छौँ। र सम्पूर्णलाई म एकदम धन्यवाद दिन चाहन्छु।